सुनसरीको तनावलाई लिएर सिंहदरबारमा सर्वदलीय बैठक, प्रधानमन्त्री र गृहमन्त्री नै उपस्थित भएनन्। बैठकको औचित्यमाथि प्रश्न, कुन कुन पार्टीका शीर्ष नेता भए सहभागी? सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको हिंसात्मक घटना र त्यसपछि तराई मधेसमा चर्किएको तनावबारे छलफल गर्न सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वदलीय बैठक बोलाएको छ। राजसभा सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बैठक सुरु भएको छ। तनावपूर्ण अवस्था नियन्त्रण र सामाजिक सद्भाव कायम राख्ने विषयमा छलफल गर्न आयोजना गरिएको बैठकमा मुख्य जिम्मेवार प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङ नै अनुपस्थित रहेका छन्। सरकारका प्रमुख र शान्ति सुरक्षाका मुख्य जिम्मेवार मन्त्री नै गैर हाजिर भएपछि बैठकको औचित्यमाथि प्रश्न उठेको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, संसदीय दलका नेता भीष्मराज आदङ्बे, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड, एमाले महासचिव शङ्कर पोखरेल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, श्रम संस्कृति पार्टीका आर्यन राई, राप्रपाबाट सांसद खुसबु ओली लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको छ। रासोपाका महामन्त्री विपिन आचार्यले प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक तहबाट पनि सद्भाव र शान्ति सुरक्षाको साझा सन्देश दिन छलफल आयोजना गरिएको बताएका छन्। यद्यपि घटनापछि सरकारको आलोचना भइरहेका बेला मुख्य नेतृत्व नै छलफलमा नआउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।